धरानमा एयरपोर्ट बन्नुपर्छ या बन्नु हुँदैन भन्ने विषयमा सुदन किराँती र हर्क साम्पाङको स्ट्याटसमा जुहारी परेको छ। एयरपोर्ट मागेको तपाईँकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईँकै बाउ प्रधानमन्त्री थिए। विराटनगरमा छँदैछ, किन चाहियो धरानमा भने भन्दै रेणु दाहाललाई इङ्कित गरेर लेखेको स्ट्याटसको खण्डन गर्दै सुदन किराँती लेख्छन्, साथीहरू फेरि भन्छु, म धरानमा विमानस्थल बनाउन चाहन्थे, तर काम भावनाले मात्र हुँदो रहेनछ। सार्वजनिक पद धारण गरेको व्यक्तिले कानुन बमोजिम काम गर्नुपर्ने हुन्छ। यदि कानुन विपरीत कसैले काम गर्छ भने त्यो भ्रष्टाचार हुन जान्छ। कुनै बेला त्यो भ्रष्टाचार प्रमाणित भएपछि निर्णय गर्ने व्यक्ति जेल जानुपर्छ। कुनै पनि ठुला योजनाहरू सञ्चालन गर्नु अगाडि अनिवार्य रूपमा प्राविधिक, आर्थिक, व्यापारिक र वातावरणीय अध्ययन गर्नुपर्दछ, अन्यथा त्यो परियोजना चल्दैन। कुनै व्यक्तिले हचुवाको रूपमा अवैज्ञानिक ढङ्गबाट ठुलो परियोजनाहरू सुरु गर्दा राज्यको सम्पत्ति दुरुपयोग हुन गएको छ। निर्दोष नागरिकको थाप्लोमा ऋण बोक्न नसक्ने गरी थपिएको छ। हाम्रो अगाडि आज पोखरा विमानस्थल चर्चाको शिखरमा छ। कति कति खानलाई, कसले खानलाई त्यो विमानस्थल निर्माण भयो भनेर प्रश्न गर्नुहुन्छ। जे जति खाए वा खाएनन् त्यो छानबिनले प्रमाणित गर्ला। अनुभवले देखाउँछ खानेहरू समाजमा महान छन्, खुवाउनेहरू सबै गधा भए। अर्थात् ठुला माछाहरू यति बेला समुद्रमा खेल्दैछन्, खुवाउने साना माछाहरू तेलमा फ्राई हुन लागेका छन्। मैले फ्राई हुनु थिएन, जेल जानु पनि थिएन, देशको सम्पत्ति दुरुपयोग गर्नु थिएन, जनतालाई ऋणको भारी बोकाउनु पनि थिएन। धरानमा विमानस्थल बनाउनु नसकेकोमा म असाध्यै दुखी छु, तर नबनिने स्थानमा बनिन्छ भन्दै चुनावी नारा बनाएर जनतालाई मुर्गा बनाउने खेलको मैले सदाका लागि अन्त्य गरेको छु। फेरि पनि ठुलो स्वरमा एकपटक भन्छु, म दुखी छु। जिम्मेवारीमा बसेर अब उपरान्त कसैले पनि भैँसीसँग कुखुराको भाले साट्ने मूर्खता नगरौँ, देश र जनतालाई छातीमा राखौँ भन्दै सुदन किराँतीले हर्क साम्पाङलाई सवालको जवाफ फर्काउनु भएको छ।